ढाँट्नुहुन्छ? ढाँट्टुइनी।
अहिले खायो भने चाहिँ के गर्छ?
ढाँट्टुइनी।
अहिले खायो भने चाहिँ।
तर आयो भरिलै के विदेशी टमाटरको बिउ राखेका थियौँ। हामी चाहिँ यो साडी देखेर यहाँनिर के सल्लाह भइसक्यो भने यसले त हेर बसी बसी मुत्दैछ। अनि त्यो बिउ चाहिँ उम्रियो कि उम्रेन त भनेर खेलिरहेछ होइन, बुइनीलाई छोरी अरे। टाढा साथी दुखाएको छैन यसले। साथीहरू भनिदिनु पर्यो हामी दुईजनामा चाहिँ को राम्री छौँ भनेर।
हात टोकी बसी।
त्यसो गरेर कृष्णले 30,000 30,000। दर्शन नमस्ते नि छोरले, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सदा चाहिँ म चाहिँ हजुरहरू समक्ष चाहिँ नयाँ दिन अनि नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। अनि म चाहिँ अहिले फ्रम लुगा धुवाइबाट चाहिँ मैले चाहिँ स्टार्ट गरिरहेको छु भ्लग, किनभने मैले चाहिँ बिहानको मलाई चाहिँ अलिकति बिहान हल्का हतार थियो, अनि बिहानको काम चाहिँ अलिकति सकेर अनि अब लुगा धोएर अनि म चाहिँ फेरि खानासाना बनाउनु पर्ने हुन्छ। सो मेरो युट्युब फ्यामिलीहरू, मलाई माया गर्ने मेरो परिवारहरूलाई चाहिँ धेरै धेरै माया अनि सम्झना छ। अनि I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको नयाँ भ्लग चाहिँ मैले स्टार्ट गरिरहेको छु। सो अहिले चाहिँ म लगभग मैले मेरो रास एक आरी र एक बाटिन रास लुगा चाहिँ मैले यहाँनिर चाहिँ धोइसक्न आँटेको छु। सो अनि आजको दिन चाहिँ अब मेरो दिनचर्या चाहिँ कसरी बित्नेछ म हजुरहरूलाई चाहिँ देखाउने नै छु। सो साथीहरू यहाँसम्म हेर्दै हुनुहुन्छ भने do not forget like, comment, share and subscribe. क्या फर्स्टमा चाहिँ सब्सक्राइब गरिदिइहाल्नु, त्यस पछाडि चाहिँ आनन्दले हजुरहरू मेरो भ्लग चाहिँ हेर्न सक्नुहुनेछ। किनभने सब्सक्राइब गरिहाल्नु भयो भने चाहिँ अर्को भिडियोहरू लगाएको चाहिँ हजुरहरूलाई पक्कै पनि ट्याक्क आइहाल्छ नि त मोबाइलमा। सो आशा छ हजुरहरूले मलाई साथ सपोर्ट गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ भनेर चाहिँ मैले धेरै होप राखेको छु होइन। सो अनि जतिजना मेरो युट्युब फ्यामिली हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै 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 नै धन्यवाद। साथीहरू मैले चाहिँ यो मेरो यो रास लुगाहरू चाहिँ धोएर चाहिँ मेरो काम चाहिँ मैले अगाडि बढाउनु पर्ने हुन्छ होइन। अब यो चाहिँ लुगा चाहिँ म धोइसक्छु, त्यस पछाडि फेरि हजुरहरूलाई चाहिँ भेट्नेछु। अनि होइन साथीहरू, अब चाहिँ म हजुरहरूलाई चाहिँ के देखाउन जाँदैछु भने होइन, अस्ति नै हामीले योभन्दा अगाडिको हप्ता चाहिँ हामीले के गरेको थियौँ त, विदेशी टमाटरको बिउ राखेका थियौँ साथीहरू। सो त्यो चाहिँ साउदी अरबको हो नि त। अनि त्यो बिउ चाहिँ उम्रियो कि उम्रेन त भनेर चाहिँ म हजुरहरूलाई देखाउने नै छु। पर्खिनु है त। ओके, 3 2 1 स्टार्ट। टाढा साथीहरू देख्न सक्नुहुनेछ यहाँ चाहिँ हाम्रो टमाटरको बिरुवा चाहिँ यस्तो भइसकेको छ उम्रेर पनि होइन। अनि यहाँनिर यति मध्ये चाहिँ हजुरहरूले गेस गर्नुहोस् त, यहाँनिरको यतिमा चाहिँ कुन होला विदेशी टमाटर चाहिँ होइन। अस्ति हजुरहरूलाई मैले देखाएको नै थिएँ नि त रोपेको, अनि भिडियो भ्लग हेर्नुभएको छ भने चाहिँ हजुरहरूलाई पक्कै पनि थाहा होला होइन। यति मध्येमा चाहिँ भन्नुहोस् त ल कुन चाहिँ हो त विदेशी टमाटर। सो म त यो हाम्रो टमाटरहरू पनि उम्रिँदैन होला भनेर कस्तो टेन्सन भइरहेको थियो कि, अनि यी मजाले पुरिएन पनि रहेछ यसरी, कति बिउहरू त माथि माथि नै रहेछ यसरी यहाँनिर। ए नि मिस्टेक भइहाल्यो, यो चाहिँ के भएर यस्तो भयो थाहा भएन, कति धेरै माथि माथि नै छ। अनि यो जे होस् खुसी लाग्यो उम्रेर होइन। अनि अब यहाँ पनि यो उम्रियो नि त, अनि यताको पनि यस्तो भइसकेको छ। अनि विदेशको टमाटर चाहिँ साथीहरू यो है यस्तो मजाले उम्रेको छ। अङ्कल हेर्नु, तपाईँले पठाइदिनु भएको यो विदेशको साउदीको बिरुवा चाहिँ टमाटरको बिरुवा चाहिँ यत्रो भइसकेको छ होइन। जस्तो रोपेको त्यस्तै उम्रेको छ क्या यो विदेशको चाहिँ, जस्तो जस्तो हामीले रोप्यौँ त्यस्तै त्यस्तै। ऊ यहाँनिर चाहिँ एक दुईवटा चाहिँ रहेन रहेछ, अरू सब सेम जस्तो रोपेको त्यस्तै मजाले गुटुङ टुङ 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 आएको छ। So we are so happy होइन। अनि अब हेरौँ यो विदेशी टमाटरको बिरुवा चाहिँ यस्तो भयो, तर अब नेपालमा हुन्छ हुँदैन। देखिहाल्नु भयो साथीहरू, यो नेरी चाहिँ हो, हामीले यहाँ लाइन पनि लगाएको थियौँ। यहाँदेखि यता चाहिँ नेपालकै हो, अनि यहाँदेखि यता चाहिँ विदेशको साउदीको हो भनेर देखाएको थिएँ अस्ति पनि होइन। अनि सो आया हात पनि दुख्यो त। अनि यहाँनिर चाहिँ अब हेरौँ होइन, विदेशको टमाटर हुन्छ हुँदैन नेपालमा। अब बिरुवा चाहिँ यस्तो भएको छ, राम्रै आयो होइन। अब यसले चाहिँ लाभ दिन्छ कि दिँदैन, लाभ गराउँछ कि गराउँदैन होइन, कतिको हुँदो रहेछ। फर्स्ट टाइम एक्सपिरियन्स हो हाम्रो चाहिँ, पहिलो अनुभव। अब यसलाई बारीमा लगेर हामीले यहीँनिर त गर्ने होइन, यसलाई त अब हामीले बारीमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, बारीमा रोप्नुपर्ने हुन्छ नि त। अनि बारीमा रोपेर यसको चाहिँ स्याहार सुसार चाहिँ एकदमै धेरै गर्नुपर्छ। टमाटरको चाहिँ धेरै नै केयर गर्नुपर्छ, नानी सानो बच्चालाई जत्तिकै स्याहार पुऱ्याउनुपर्छ क्या टमाटरलाई चाहिँ। अनि सो हेरौँ। अनि यसलाई चाहिँ अब लगभग 1 महिना पछाडि चाहिँ हामी रोप्छौँ, बारीमा सार्छौँ होइन। त्यसको ट्याक्कै दुई वर्ष, दुई सरी दुई वर्ष होइन, 2 महिना पछाडि चाहिँ दाना लाग्न थाल्छ हो कि, सरी दाना होइन, ठ्याक्कै त्यसको 2 महिना पछाडि चाहिँ दाना लागेर हल्का पाक्न थाल्छ होला हौ, त्यस्तै लाग्यो। सो हुन्छ हुँदैन, भ्लग चाहिँ हेर्न नछुटाउनु होला अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला। हजुरहरूले चाहिँ विदेशको टमाटरले चाहिँ के गर्दा कतिको फाइदा गराउँछ, कतिको नेपालमा हुँदो रहेछ यो विदेशको टमाटर भनेर हेर्न सक्नुहुन्छ, हेर्न पाउनुहुन्छ। सो साथीहरू सबैभन्दा पहिला सब्सक्राइब गरिहाल्नु होला। टाढा विदेशी टमाटरको फल हेर्नको लागि चाहिँ do not forget subscribe. Okay साथीहरू, म चाहिँ यही देखाउन यो टनलभित्र छिरेको थिएँ होइन। अब अहिले चाहिँ लगभग 9 बज्न लाग्यो। अनि अब चाहिँ टक्क लाएर सब्जी खोज्न जानुपर्छ गाउँमा होइन। अनि गाउँमा सब्जी खोज्न जानुपर्छ, किनभने घरमा त घिरौला थियो, घिरौला खाँदा पनि वाक्क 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 भयो। अनि त्यहाँदेखि खै कसै कसैको घरमा साग छ अरे क्या, तोरीको साग। अनि त्यही तोरीको साग चाहिँ हामी चाहिँ अब माग्न जान खोज्दैछौँ, सरी माग्न जान खोज्दैछु होइन। अनि हेरौँ आजको दिन म के गर्नेछु, देखाउने नै छु। सो साथीहरू अहिलेको लागि चाहिँ स्टप गरौँ होला, किनभने काम पनि गर्नुपर्ने हुन्छ नि त। साथीहरू झोला बोकेर चाहिँ हामी चाहिँ गाउँमा अब सब्जी खोज्न जानु खोज्दैछौँ आमा छोरा भएर होइन। आऊ छिटो न, जान्न जान्न त गाउँ जाँदैछौँ हामी त। तिजको रहर आयो भरिलै क्या पारा, यहाँ त यस्तो रहेछ त नि।
पुरानमा जानु आँटेको हौ,
ए हो, ए म त तिजको पो तयारी हुँदैछ क्या भन्छु नि।
पुरानमा
ए ल ल, कहाँ जानुहुने रे?
पुरानमा जानु आँटेको।
अनि अहिले धुनु भएको?
यहाँनिर यो थियो यत्रो कालो लागेको छ। अनि
अनि यस्तो चिसो लाएर जाने छैन? ए छम्मा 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 छम्मा, आज त पुरै देना भने जस्तो देखिरहेछ त नि, देना गर्ने जस्तो देखिरहेछ। गर्नु न एकचोटि, एकचोटि देना गर्नु न, गर्नु न।
ड्याप ड्याप पारा
साथीहरू हामी चाहिँ यो साडी देखेर यहाँनिर के सल्लाह भइसक्यो भने भोलि पर्सि भन्छ
पर्सीको लागि चाहिँ
लुगा अहिलेको अहिले सुक्छ त नि, यो सुकाएको यो होइन, सुकाउने तरिका सुक्ने बराबर पानी होइन हो, त्यसो गर्दा माथि झर्किँदो रहेछ नि त पानी। Once more, once more. बुझ चाहिँ मुनि जानु।
यो चाहिँ थोरै दागी हुनको कारण यसरी साडी तरिकाले यो यसरी सुकाउनुपर्छ साडी।
म मुनि बस्छु ल।
अनि घाम चिरिक्कै लाग्नु नि हिजो जस्तो।
हिँड्ने बेलामा केही लागेको
कस्तो राम्रो रहेछ त आन्टी यो साडी।
यत्तिकै।
म त तरकारी बाउनीसँग नाच्ने। साथीहरू देखिहाल्नु भयो होइन, हाम्रो आन्टीहरू चाहिँ पुराणमा जान आँट्नु भएको अरे नि त। अनि पुराणमा जानलाई चाहिँ लुगा चाहिँ दाग रहेछ, अनि त्यसलाई चाहिँ धोएर सुकाउनु भएको अरे। त्यो चाहिँ त्यसरी झड्काउँदा चाहिँ पानी चाहिँ एकदम झर्किरहेको थियो होइन, माथि माथि भइरहेको थियो नि त। अनि त्यसले गर्दा अलिक छिटो सुक्छ कि भन्ने आइडिया लाउनु भएको अरे, दिमाग लाउनु भएको अरे साथीहरू, दिमाग। अनि मलाई पनि जाऊँ भन्नुहुँदै थियो होइन, म चाहिँ जानु पाइनँ किनभने मेरो चाहिँ घरमा कति काम छ। अनि म चाहिँ यहाँनिर अब तरकारी माग्न आएको छु होइन। अनि यहाँ आन्टीले मलाई के के भन्दै हुन्छ क्या, म आन्टीलाई देखाउँछु ल। हेलो स्वागत छ हजुरलाई मेरो भ्लगमा, मेरो नयाँ भ्लगमा। आन्टीजी च्वाचेको भात पाक्दो रहेछ है साथीहरू। यहाँ चाहिँ
राम्रो कुरा भन्दा त पच्याउन नि के, अनि
मैले नै पकाएर आएको छु होइन चारो चाहिँ।
कसैलाई के भन्न मन लाग्दैन। मेरो घरमा चाहिँ च्वाचेको मासु अनि त्यसपछि तोरीको साग पाक्दैछ, ढेँडो भात।
खुब जहिलेको हावा नबोल्नु, एक दिन खायो भने त आज नि त्यही अरे फेरि। अहिले त्यहाँ थिएन भने म त जान्छु त क्यामेरा बोकेर, थिएन भने ढाँट्नुहुन्छ, ढाँटुइ नि ढाँटुइ नि।
अहिले खायो भने चाहिँ के गर्छ? अहिले खायो भने चाहिँ हेर्नु है युट्युबर, यो दिदी साह्रै उ छ, अलि खालि माग्नु मात्रै आउँछ, दिन केही आउँदैन, माग्न मात्रै आउँछ, झोला तुङ्गी बोरा बोकेर आउँछ।
साथीहरू म यहाँ आन्टीको चाहिँ नि नानीहरू देखाउँदैछु क्या यहाँनिर। आमामामामा, यसले त हेर बसी बसी मुत्दैछ आन्टी।
त्यस्तै त गर्छ त नि,
अबै छाडा बसी बसी सुगर्छस् त्यो जिब्रोभित्र हाल, त्यो जिब्रोभित्र लगा।
चारो दिनु पऱ्यो भनेर के मुच्छ, खालि बसेर मुच्छ के।
अनि यहाँनिर चाहिँ हिजो ल्याउनु भएको अरे साथीहरू सुँगुरको पाठा केसा र महँगो, यो चाहिँ 7000 रुपियाँ गोटा अरे क्या राम। अनि सुँगुर पनि अब किनेर पाल्न नसक्ने अवस्थामा पुग्यो।
यो सुँगुरको दाम पाइदिइहाल्नु नि।
मेरो भ्लगमा चाहिँ साथीहरू सुँगुरको चारो बाहेक चाहिँ नयाँ कुराहरू चाहिँ ल्याउन सकिरहेको छुइनँ होइन।
तपाईँहरूलाई सुँगुर चाहिएको छ भने चाहिँ लिन आउनु, दाम चाहिँ 30,000 हो, 30,000 हो।
यो त कति हजार साथीहरू? 30,000 अरे मात्र, 30,000, 30,000 मात्र 30,000। पुच्छर पनि टाढो पारेर हल्लाउँदैछ। पिन्टिङ पिन्टिङ, ए पुच्छर हल्ला, पिन्टिङ पिन्टिङ पिन्टिङ। 30,000 साथीहरू मात्र 30,000। आन्टीको सुँगुर चाहिँ 30,000 अरे। कसैले लान चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ कमेन्ट बक्समा आएर।
लागिदिन्छु अहिले आउनु नपाइकन कहाँ हराउँदाखेरि
तोरी टिप्नु जाउँ न हौ, छिटो भात पकाउनु ढिलो भइसक्यो नि त हौ। अनि
आमामामा
ए लक्ष्मी मासीको मितिनी, ओ लक्ष्मी मासीको मितिनी के छ खबर, ठिक छ मितिनी? आन्टी ठिक छ? ओ आन्टी नमस्ते, आन्टी नमस्ते, नमस्ते। उसकै मितिनीलाई हेर्दै
लु खा, लु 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 खा।
पुटुले। साथीहरू म के माग्न आएको भने नि यहाँनिर ध्यान साथीहरू तोर्के साग है, तोर्के ये लिन आएके हे हम। हेर्नु त कस्तो राम्रो छ, अलिक ठुलो भएको भए त नि आन्टी। अङ्कल हेर्नु है आन्टीको मेहनत परिश्रम, साग खुवाउनु हुँदैछ हामीलाई चाहिँ आन्टीले। तोर्के साग हे ये तोर्के।
लाइन आएको छ
लाइन छैन नि साथीहरू। हामीले चाहिँ तोरीको साग पनि तोर्के साग पनि टिपेर चाहिँ यहाँ ल्याइसकेको छौँ। अब म चाहिँ घरमा चाहिँ गएपछि केलाउनु एक्लै अल्छी लाग्छ नि त, अनि यहीँनिर खेताला लाउनुपर्छ होइन साथीहरू,
अनि साग पनि दिनुपर्छ, केलाइदिनु पनि पर्छ, यस्तो छ।
अनि लानुपर्छ झोलामा हालेर। सुँगुरको मासु भए त कस्तो हुन्थ्यो होला साथीहरू, फक्लाक फक्लाक। साथीहरू मैले चाहिँ तोरीको साग उखालेर पनि केलाएर पनि यहाँनिर चाहिँ धुन पनि सक्न आँटेँ, धोइ पनि सक्न आँटेँ। अनि हेर्नु यस्तो दामी छ सब्जीको अनिकालमा त यो यस्तो मिठो हुन्छ है। यसो राख्नुपर्ने हुन्छ चट्ट। हजुर मम्मी, यसले दुखाएको छैन? यसले दुख्दैन? यसले पनि दुखाएको छैन? यो घाँटीकोले यसले पनि दुखाएको छैन? दुखाएको छैन? के हो यो?
सम्पत्ति नि तपाईँको सम्पत्ति नि, तपाईँले दुःख गर्नुभएको सम्पत्ति नि हो।
त्यहाँ कस्तो कुकुर हेर्नु न,
हो क्या हजुर मम्मी, तपाईँले दुःख गर्नुभएको सम्पत्ति नि यिनीहरू।
कस्तो कुकुर हेर्नु न त्यहाँ पर, त्यहाँ हेर्नु न यसो गरेर।
खोइ छोरी कहाँ छ अरे बेबी? तिम्रो बेबी कहाँ छ अरे? देखाउ त यहाँ। खोइ कुन हो बेबी?
यो
कुन? यो चाहिँ बेबी? अलिक सिधा बनाएर देखाउ बेबी।
यता
अनि बुबु चाहिँ कहाँ छ बेबीको?
यता
यो यता बुबु अनि यो चाहिँ बेबी हो। लु एकचोटि बेबी देखाइदेऊ, यसरी यसो गरेर यसरी देखाइदेऊ त, बेबी देखाइदेऊ। ओ बेबी रहेछ नि। ए
बुबु
कपाल काटेर ह्यान्डसम भएर आएको रे मेरो छोरा। राम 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 आम्मा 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 मरे म मरे म। ढल्नै पर्यो नि तरुनीहरू चाहिँ अब बिहोस हुनै पर्यो, पक्लक पक्लक ढल्नै पर्यो यस्तो गर्मीमा यस्तो घाममा। राम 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 राम। कति नम्बरको काटेर आएको?
फाइभ। त्यसले फाइभको त काट्नु भने।
छोरी त खेल्दा खेल्दै सुतिछे, खेल्दा खेल्दै सुतेछ छोरी त। यहाँ देखाऊ नजिकबाट। आमा नि काली चोली र चुती छ, काली चोली चुतो छ मेरो चोली। यता छोरी चिसोमा चुतेछ नि त
यो त फेरि हाम्रै सिरानी हो, मैले माथिबाट ल्याएको।
चुतो छोरी। फेरि गर न। साथीहरू यो चाहिँ मेरो देवरको छोरी हो कि, अनि काली छोरी त खेल्दा खेल्दै सुतिछे। अनि आमाले सार दिए भर्खर देखेर। हो उठिहालिदिएको नि, उठिहालिदिएको। अनि उठिहाल्यौ त नि। निन्द्रा पुग्यो? पुगेको छैन निन्द्रा? निन्द्रा पुगेको छ कि छैन? सुत्ने कि एकछिन म निगुरो टिप्नु जाने? सुत्छौ कि जानु म? कि जाने मामुसँग? उमा मामुसँग जाने? आम्मा नि मैले झोलीलाई लिएर अब म निगुलो टिप्नु जान्छु नि। झोली झोली त नि चुताइदिएको त उतिहाली झोली नि। चुप्पा गरिदेऊ झोली, गरिदेऊ न मामुलाई चुप्पा नगर्ने। साथीहरू म चाहिँ अब छोरीलाई चाहिँ घर पुर्याउन जाँदैछु होइन। त्यता त्यतै म चाहिँ सब्जी पनि खोज्नेवालामा छु। सो मेरो छोरीको नाम चाहिँ के हो छोरी? रिब्याना मास्की मगर भन्देऊ न। My name is Ribyana Maski Magar. So tell. पकड है, दर पकड है, मेरो नाम चाहिँ रिब्याना मास्की मगर हो भन्देऊ न, भन्देऊ न छोरी छिटो। ए दर पकड न छोरी, दर पकड। ऊ छोरीको साथीहरू चाहिँ उहाँ छ अगाडि अगाडि खुब मस्त खेलिरहेछ होइन। बुइनीलाई छोरी अरे कुटिदिनु पर्छ ल, ल कुटिदिनु पर्छ। बुइनी छोडेर बुइनी त पुरा कि खेलिरहेको थियो कि, अनि सुती पो रहेको रहेछ हौ खेलेको समय बिचरा कस्तो मजाले। क्या तिमी चाहिँ पहेँलो पोहोर भएर हिँडेको आज? आमामामामा
अन्त उयो कीर्तनमा गएर आएको नि त।
कहाँ गएर आएको रे? के गर्यो माथि?
खायो
के खायो?
न पनि हेरे।
कृष्ण पनि हेऱ्यौ? कस्तो रहेछ कृष्ण?
अब त सानो बच्चा
सानो बच्चा रहेछ। कस्तो गर्यो कृष्णले?
हात टोकी बसेको।
त्यसो गर्यो कृष्णले। अनि तिमी बन्दिन नि कृष्ण। अनि कृष्णको अनि गोपिनीहरू चाहिँ कतिवटा थिए देख्यौ?
एउटा मात्रै थिएँ, कृष्णको त धेरै हुन्छ नि त। कतिवटा छ छोरी?
तिनवटा।
तिनवटा छ कृष्णको गोपिनी। ए ऊ छोरीलाई थाहा रहेछ बरु। Welcome to my vlog. के घुमेको?
साइकलमा अलिकति पम्प हालिदिनु त्यहाँ दोकानमा।
आज चाहिँ हामी आमा छोरा चाहिँ मेरो छोराको बाइकमा तल जाँदैछौँ होइन, अनि भैँसी लिन। अनि त्यहाँदेखि मेरो छोरालाई चाहिँ ह्यान्डल कभर गरिरहेको छ, अनि म चाहिँ पाइडल मारिरहेको छु यहाँ यसरी यसरी। अनि जस रमाइलो महसुस भइरहेछ, मजा आइरहेछ। अगाडि हेर,
हेरिरहेको छु त।
आयो साथीहरू भनिदिनु पर्यो हामी दुईजनामा चाहिँ को राम्री छौँ भनेर होइन। यो चाहिँ घरमै बस्छ नि त, अनि यो चाहिँ गोरो गोरो हुँदै जाँदैछ। अनि म चाहिँ अब दिनभरि काममा जानुपर्छ, काम गर्नुपर्छ, अनि घामले डढेर पोलेर म चाहिँ एकदम कालो भइसकेको छु होइन। अनि त्यस्तै छ जिन्दगानीमा। यसलाई डोर्यायो, अब यसलाई पनि धेरै दिन चाहिँ छैन, धेरै दिन छैन यसरी डोर्याउनु। यो पनि अब माइत जाँदैछ सधैँको लागि होइन। अनि त्यही भएर यसको नि अन्तिम भिडियो बनाउँदैछु म चाहिँ।